दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकबेन, आजको खास संवादमा विशेष गरी राज्य व्यवस्था तथा सुशासन समितिमा माननीय सांसदहरूले रामहरि खतिवड़ालाई तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनिसके पछाडि रामहरि खतिवड़ा आक्रोशित भएका छन्। उनले आवेशमा आएर भनेका छन् कि म कुनै दायाँ बायाँ गरेर कसैलाई हजुरी गरेर नमस्कार गरेर अथवा भनौँ केरेम बोर्डमा बोर्ड गोटी हाने जस्तो एकातिर ताकेर अर्कोतिर गोटी छिराएर जस्तो गरेर आएको होइन। म नैतिकतापूर्वक आदर्शपूर्वक जनताको मतले निर्वाचित भएर आएको कुरो माननीय हुँ, सांसद हुँ भनेर उहाँले भन्नुभएको छ। र सँगसँगै कर्मचारीहरूलाई पनि त्यहाँ भनाभनको स्थिति थियो। कर्मचारीहरूलाई गम्भीरतापूर्वक अलिकति ठाडो प्रश्न रामहरि खतिवड़ाले गर्नुभएको थियो। यो कुलिङ पिरियडको विषयले अहिले देशव्यापी रूपमा राष्ट्रिय राजनीतिको चर्चाको विषय बनेको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा आगो बल्न थालेको छ यो विषयले गर्दा। अब कानुन मन्त्रालयका कर्मचारीदेखि सामान्य प्रशासन मन्त्रालयका कर्मचारीसम्मलाई बोलाएर बयान लिँदै गर्दा मुख्य सचिव एकनारायण अर्यालदेखि लिएर विभिन्न उपसचिवहरू त्यहाँ थिए, मन्त्रालयका सचिवहरू थिए र मुख्यतया सचिवहरू कालो र निलो भएको अवस्था थियो त्यति बेला। मुख्य सचिव पनि कालो र निलो भएर अगाडि बाहिर निस्किँदै गरेको परिदृश्य हामीले देखिरहेका थियौँ। अब यो बिचमा आखिर कसको षड्यन्त्र हो त? रामहरि खतिवड़ाले भनेका छन् मैले यसमा कुनै गल्ती गरेको छैन, यो कहाँबाट गल्ती भएको छ? म सभामुखलाई आग्रह गर्छु कि सभामुखले उच्चस्तरीय संसदीय छानबिन समिति बनाउनु पर्यो। यसमा यो कहाँबाट यसमा कृत्य जालसाजी भयो भन्ने विषय आज राज्य व्यवस्था तथा सुशासन समितिमा उठ्यो। अब के हुन्छ? के रामहरि खतिवड़ाले राजीनामा दिनुपर्ने दबाब अहिले चौतर्फी रूपमा बढिरहेको छ? के रामहरि खतिवड़ाले राजीनामा देलान् अन्तिम स्थितिसम्म? के संसदीय छानबिन समिति यो सरकारले बनाउला? सभामुखले त्यतोतर्फ अग्रसरता देखाउलान् र सरकारले सभामुखको कुरा सुन्ला? यो एकादेशको कथा जस्तो आम नागरिकको प्रश्न छ। यही प्रश्नको बिचमा राजनीतिक वृत्तलाई त विश्वास छैन यो सरकारले छानबिन समिति बनाउँछ भन्ने, किनकि यो सरकारकै तर्फबाट भएको कृत्य हो, यो त केपी शर्मा ओलीले गरेको कृत्य हो भनेर धेरैले व्याख्या र विश्लेषण गरिरहेको बेला आखिर यसको चुरोकुरो र यसका पाटा र पक्षहरू के हुन्? आखिर गल्ती कसले गरेको छ? यहाँ कसको स्वार्थ हो? यो विषयमा आज हामीले छिनोफानो गरेर बहस गर्नेछौँ। बहसका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब संसदको परिदृश्य पक्कै पनि तपाईँले देख्नुभयो होला, रामहरि खतिवड़ाको अभिव्यक्ति पनि देख्नुभयो होला। रामहरि खतिवड़ा कड्किनु भयो, तपाईँहरू सबैले मलाई आरोप लगाउने, म निष्ठा र आदर्शको राजनीति गरेर यहाँ आएको हुँ, जनताको मत लिएर यहाँ आएको हुँ, त्यसै आएको होइन। उहाँले चाहिँ कड्केर भन्नुभयो। कर्मचारीहरूलाई हप्की तप्की पनि गर्नुभयो उहाँले, मन्त्रालयको उपसचिवदेखि लिएर सचिवसम्मलाई। यो परिदृश्यलाई कसरी निहालिरहनु भएको छ तपाईँले?
बडा अजिबको हेर्दा हैन घिनलाग्दो त्यस्तो परिदृश्य देखिया।
आहा
एकछिन पछाडि झल्यासो सम्झे, पात्रै त्यस्ता छन् त हुने कस्तो,
आहा आहा
सबका सब खराब, सबका सब खराब। कर्मचारीलाई खाना पर्ने लुड्याउनु पर्ने त्यहाँ गल्ती गरेको छ, सरकारलाई कर्मचारीले थर्काएको छ, सरकारले ग्रिन सिग्नल दिएको छ, कर्मचारीले बुँदा थपेको छ।
आहा आहा
टाइमहरि खतिवड़ाले नपढिकन त्यो शारदा घिमिरेलाई बुझाएको छ, साइन गरेर शारदा घिमिरेलाई बुझाएको छ।
साइन गरेर
फेरि शारदा
शारदा घिमिरे भनेको
महाकालीलाई भारत छिरे पछाडि शारदा भन्छन्। हिजै पठाइदिइसक्यो उसले राष्ट्रिय सभा, आज कान्तिपुरले एउटा टाइटल लेखेको छ।
सभामुखको प्रसङ्ग ल्याउनु।
अनि के त नि यहाँ त्यत्रो हिजोदेखि
देवराज घिमिरे कहाँको शारदा घिमिरे
शारदा घिमिरे, शारदा घिमिरे, शारदा घिमिरेलाई लिएर गएर हाल्दाखेरिको तपाईँको हिजो यहाँ यत्रो बवन्डर उभा छ, हिजै फरवर्ड गरेर राष्ट्रिय सभा पुऱ्याउनु विद्यार्थी किन
भनेको महाकाली नदीलाई इन्डियामा शारदा नदी भन्छन्।
शारदा नदी भन्छन्? त्यति भनेपछि मान्छेले बुझ्छन् होइन, बुझ्छन्, सबका ठाउँ छन्।
महाकाली आहा आहा आहा
अनि त्यसपछि गएर टाइमहरि खतिवड़ाले
तपाईँले भन्न खोज्नु हो महाकाली बेच्नेमा त्यो साइन गरेको कारणले गर्दा शारदा घिमिरे भन्नुभयो, सभामुखलाई आरोप लगाउनु भयो तपाईँले।
के को आरोप लाउनु नि, मैले जे देखेँ त्यही बोले हो नि।
आहा आहा
म आरोप लाउने मान्छे हो? म खैरो गोरुलाई खैरो गोरी भन्छु, मालेलाई माले भन्छु, तिल्केलाई तिल्के भन्छु। म जे देख्यो त्यही, म नरन गरेर उ गरेर बुझेर भन्ने मान्छे होइन म।
आहा
मेरो आँखाले जस्तो देख्छ त्यस्तै त्यही हो।
बर्माले जे देख्छ त्यो बोल्ने।
यो कलुवा कालोलाई कलुवा भन्छु।
खैर, अब रामहरि
त्यो टाइमहरि खतिवड़ाले सुन्नुहोस्, अब सुन्नुहोस्, टाइमहरि खतिवड़ाले नैतिक जिम्मेवारी लिनुपर्छ।
स्वार्थ कसको हो यसमा चाहिँ मुख्य भन्नु चाहिँ आज सुरु कुरोमा पुग्नुपर्छ हामी।
उसले पढ्नु पर्दैन अर्काले बनाए पछाडि।
दायाँ बायाँ होला भन्नु पर्दैन।
टाइमहरिले
अनि
राम्ररी खतिवडा भन्नुहोस् न, के टाइमहरि टाइमहरि भन्नुहुन्छ?
टाइम मान्छेले चिन्ने होइन भने, नाम भने चिन्नको लागि राख्ने होइन, मान्छेले नाम कमाउने होइन भने। अहिले प्रधानमन्त्री सुन्नुहोस्, हेर्नुहोस् है, टाइमरी खतिवडाले जब त्यो नपढिकन धस्काएको किन?
राम्रो नाम कण्ठ गर्नुहोस् है पहिला बोधराज सर तपाईँले राम्ररी।
त्यहाँ अरू पनि छन् फसाउँछन् भन्ने कुराको याद गर्दैन भने देश कसरी चलाउँछ? सभासद बनाएर पठाएको हो त्यहाँ, त्यो पनि राज्य व्यवस्था समिति, त्यो पनि सुशासन। आफै नपढ्ने अनिखेर जे पाए त्यही अझ अर्काले गर्दै भएर हुन्छ भने यिनलाई किन पठाउनु पर्यो सदना? मिटिङ भत्ता दिएको छ, घर बस्दाखेरि पैसा दिएको छ, बिजुलीको पैसा तिर्दिएको छ, पत्र पत्रिका हेर, हल्ला खल्ला होला, युट्युब सुन, जम्मै गर, सबैमा लाग्ने चार्ज एडिएसएलको पैसा शुद्ध बिगर दिएको छ।
खैर पहिलो गल्ती रामहरि खतिवडाको देखियो होइन, किनभने उनले साइन गरे नि त, साइन गरे उनले।
अनि पढ्नु पर्दैन। नैतिक जिम्मेवारी टाइमरी खतिवडाको साइन गरेको छ, नपढिकन किन साइन गरे? गल्ती गरेको छैन भने नपढे चाहिँ गल्ती होइन भने, पढे भए त देखिन्थ्यो होला नि।
तर उनले के भन्यो भने अब पहिलो हामीले संसदीय समितिबाट निर्गोल गर्दा फाइनल गर्दा हामीले सबै कुरा हेरेकै हो, तर अन्त्यमा कहाँबाट गयो त? कानुन मन्त्रालयबाट चाहिँ ड्राफ्ट भयो अथवा चाहिँ त्यहाँ कहाँबाट चाहिँ यो गल्ती भयो? आज त त्यो खोजिरहेको छ राज्य व्यवस्था सुशासन समितिले, रामहरिले त्यो खोजिरहेका छन्।
मैले हिजो टाइमरीले यस्तो काम गर्यो भनेर सायद तपाईँलाई नै भने होला। त्यो बोयफ्रेन्ड लिएर कोठा सुत्या बुढो आइपुगिहाल्यो क्या, टिकटकमा बनाएर देखाउँछन् क्या, कहिलेकाहीँ म त्यो पनि सार्दै हेर्दै गर्छु क्या। अनि त्यो तन्ना झिकेर बुढाको आँखा छेकेर आर गरेर अनिखेर पछाडिबाट बोयफ्रेन्ड घुमाइसके पछाडि चाट देखेर ला ए भनेर भन्छ नि। अब उसले म्याजिक गरे होइन, असफल भयो भन्ने हुन्छ, तर बोयफ्रेन्ड भइसकेको हुन्छ।
कसले? रामहरिले?
टाइमरी कतिवटाले दिएको छैन भनेर भने कि भने कतिवटाले मैले पढ्न पाइनँ भने होइन, त्यो उपसमितिको मान्छेले मलाई प्रतिवेदन दिएको छैन भनेको छ। टाइमरी जमाइलाई बाँडे हो भन्छ। आज अविवादास्पद कुरो आयो कि आएन? अब यहाँ हेर्नुहोस्, मैले चारवटा कुरा देखाएको छु यसमा।
जस्तो कि
एउटा टाइमरी कतिवटा गल्ती भनिसकेँ। अर्को, यो सरकारले ग्रिन सिग्नल दिएर टाइमरी कतिवटा प्रयोग गर्यो कि भन्ने मलाई लाग्छ, किनभने कर्मचारीको दबाब सरकारले थेप्न सकेन। कर्मचारीहरू घर घर हिँडे तपाईँलाई मलाई थाहा छ,
भैलो खेल्दै हिँड्ने कर्मचारीहरू।
बैल खेल्दै हिँडे, सिंहदरबारभित्र जुलुस थियो, जहाँ नारा त्यो जुलुस देखाउन पाइँदैन होइन, आन्दोलन होइन त्यो, कर्मचारीहरूले बोकेर गएको।
हो हो। अनि ब्युरोक्राटको के स्वार्थ हुन्छ? अवकाश पछाडि त घर जाने हो, पेन्सन खाने हो, बस्ने हो, के स्वार्थ छ ब्युरोक्राटलाई, कर्मचारीलाई?
खाना खान एकनाथलाई सचिव निक्ले भोलिपल्ट अख्तियारको प्रमुख हुनु परेको छ अहिले फैसला आयो भनेदेखि
कसलाई?
अहिलेको मुख्य सचिवलाई।
एकनारायण अर्याललाई?
अनि के त नि, खड्ग प्रसादको त्यो प्रिय पात्रले जानुपर्ने ठाउँ हो त्यो। अनि प्रिय पात्र जोगाउन निम्ति नै यस्तो चाहियो त हो नि, नत्र सरकारले नियुक्ति गरेर पाउने होइन। जागिर गए पछाडि जागिरबाट पनि निकाल्न पाइँदैन, अदालतले पनि जोगाइदिन्छ। अनि संवैधानिक नियुक्ति भने त सरकारको दया लागेर नियुक्ति दिने होइन भने।
हो हो
अनि दया लागेन भने के, आफ्नो सरकार भएन भने एमालेमा लागेको उसलाई एकनारायणलाई एमाले भनेर को अगाडि भइसक्या अहिलेको त्यो के यम अधिकारी जस्तालाई कहाँले नियुक्ति गर्दा गर्छ, कहाँले गरे विश्वनाथ गर्छ, कहाँले गरे गुणाकर गर्छ, एमाले गरे निलम गर्छ, होइन? को गर्छ को जान्छ कहाँनिर भन्ने कुरो आम जनतालाई थाहा होइन, है त्यो कुरो बुझिराखेको छैन होइन।
जनताले बुझ्छ त्यो त, क्लियर कट बुझ्छ।
अब न्यायाधीश कुन पार्टीको त अब 2 वर्ष वकिल भएको मान्छेले भनिदिन्छ
खैर छोडिदेऊ। अब त्यसो भए एकनारायण अर्याललाई म अख्तियारको प्रमुख बन्ने लोभ लाग्यो,
लाग्यो
किनकि ओलीको विश्वास पात्र हो, म नै बन्छु अख्तियारको प्रमुख भन्ने उनलाई छ।
फ्याट्ट राजीनामा। पहिला अवकाश थियो, अवकाशमा त्यहाँ अर्को थपिदिए त्यहाँ राजीनामा पनि, राजीनामा दिएर पनि नपाइने भयो, नत्र अवकाश नभइकन त्यो कसले हाम्रो दासले गरे जस्तो राजीनामा 3 दिन अगाडि दासले नियुक्ति गरेर बैकुण्ठलाई हालिदिएको थियो नि त होइन, नत्र बैकुण्ठ आउट हुने भयो। 3 दिन अगाडि नियुक्ति भइदिएर अनिखेर के त्यो सुरक्षा सर नयाँ लिएर गएको होइन।
भनेको होइन, यही कुरा बुझेर संसदीय समितिमा त्यो विधेयक बनाउँदै गर्दा दफामा उल्लेख गरेका थिए कि अवकाश मात्रै होइन, राजीनामा दिएको खण्डमा पनि 2 वर्षको कुलिङ पिरियड, 2 वर्ष रेस्ट गर्नुपर्ने।
यिनीहरूले त्यो जम्मै रेस्ट गर्नुपर्ने कर्मचारीलाई 2 वर्ष कुराउने भनेर किन राखे? राजनैतिक नियुक्ति जम्मै फ्रेसबाट बाहिरबाट हुन्छ भन्ने अब भइहाल्थ्यो नि त। व्यापार गरेर कमाएको पैसा लिएर गएर घुस खुवाउँथ्यो नि त, पद किन्नु पऱ्यो नि। कर्मचारीले घुस खाएर किन्नु पऱ्यो नि त पद। अख्तियारमा कर्मचारीबाट लान पाइँदैन। कर्मचारीलाई अनि त्यो हाम्रो लभराईले त्यो ऐल निगममा भए ऐल निगममै गएर पैसा जम्मा गरेर, लाउडामा के त्यो व्हाइट बडीमा भयो व्हाइट बडीमै गएर पैसा जोडेर, भुटानी शरणार्थीमा गएर त्यहीँबाट पैसा जोडेर बल्ल बल्ल दुःख गरेर कमाएको पैसा लिएर गएर प्रिमियम खड्ग प्रसाद कहाँ लिएर गएर खनाएर अनि लभराई बन्नुपर्छ अख्तियारमा जानलाई।
भुटानी
कर्मचारीले दोस्रो पद नजाने भनेर कुलिन पिरियडै होइन, जाहेर सिधै पछाडि घर इन पिरियड, घर इन पिरियड राखिदेऊ न। यो देशमा तिनीहरूभन्दा जान्ने र क्षमता भएका मान्छे छैनन्।
किन नआउने, किन नआउने,
प्रोफेसरहरूबाट ल्याउनु सकिँदैन रे,
जति पनि छन् प्राध्यापक डाक्टरहरू यहाँ सडकमा
डक्टरहरूबाट ल्याउनु सकिँदैन रे।
चिया खाएर हिँडेका छन् बराल लिएर यहाँ
अनि त्यस पछाडि गएर आफ्नो पर्फर्मेन्स लिएर गएर यो त्यो देशका विभिन्न किसिमका सामाजिक क्षेत्रहरूबाट काम गर्दै लिएर गएर अगाडि बढेका मान्छेहरू छैनन्,
कति छन्, कति छन्, अनगिन्ती छन्।
होइन? त्यत्रा मान्छे छन्। अब यिनलाई लाँदैन लाने भनिदेऊ नि त। अनि यिनीहरूले माथिल्लो पोस्टमा राजनीति भएर पैसा खान निम्ति जान पाइँदैन भने पछाडि यतै घुस खाँदैन कि केटाले? एक। अनि दोस्रो, यो कर्मचारीहरूबाट राजनीतिक नियुक्ति, संवैधानिक नियुक्ति कुनै पनि नगर्ने हो भने नि यो देशको 70.381% चाहिँ भ्रष्टाचार नियन्त्रण हुन्छ। किनभने राज्यको कानुन परिचालन गर्ने स्थायी सरकार कर्मचारी, अनि यिनले राजदूत भएर गएको, बाहिरबाट गएको मान्छेले मान्छे बेच्यो भने सरकारले छोड्छ,
अब हेर्नुहोस् है, काङ्ग्रेसमा
छोड्छ। स्थायी सरकार हो नि त कर्मचारी।
नैतिकताको खडेरी लाग्यो होइन?
कहाँ त नैतिकता न सिद्धियो कि सिद्धिएन भनेर सोधेको थियो। नैतिकता तर सिद्धिया छ भन्दै म तँलाई क्रियाशील सदस्य दिन्छु भन्दै थियो काङ्ग्रेस। अलिकति बाँकी छ कि मसँग भन्ने।
जब गृहमन्त्रीका सवालमा पनि त्यही भयो। अब रामहरिले समेत राजीनामा नदिने, रामहरि अलि विषयका मान्छे हुन् है भन्ने थियो मान्छेलाई।
आज त त्यो टाइमहरि खतिवडाको मैले अनुहार हेरेको, त्यो मान्छे ओखलढुङ्गाको, हिजो अस्ति कस्तो रातो गोरो थियो, अहिले नेपालगञ्जको बोर्डरमा भयो जस्तो निलो कालो भएको छ हो। अनुहार हेर्नु त त्यहाँ
सबभन्दा त्यो तिनवटा सूर्यले आएर चुसे जस्तो अनुहार
एकदम होइन। आजभोलि नेपालगञ्ज नै होइन हाम्रो सबैभन्दा बढी गर्मी हुने ठाउँ।
गर्मी हुने हो।
अब ओखलढुङ्गाको सिरानको मान्छेलाई, त्यो लेखा मान्छेलाई रातो छ नि त स्याउ जस्तो जस्तो, अब त्यो रातो मान्छे आज हेर्नु त कस्तो छ। लेकको मान्छेलाई लिएर गएर बोर्डरमा राख्नु न, त्यो पनि नेपालगञ्जको।
तर छाड त देखाएन नि रामहरिले पनि राजीनामा दिने।
छाड त कसले देखाउँछन् भने यहाँ कुन चाहिँले गलत गरे कसले चाहिँ छैन र राजीनामा कसले दिएको छ र भन्ने खाले मान्छे हुन्।
देला नि त राजीनामा रामहरिले, के लाग्छ तपाईँलाई?
अब रामहरिको अहिलेलाई छानबिन समिति र यताउति भन्दाखेरि पद धरापमा परेको छ। अब काङ्ग्रेसको त्यो के अरे हाम्रो यो वाइट बडी देउबा छन्जेल होइन, न्यून भिजिबिलिटी भएका मान्छेहरूले त पुरा दृश्य हेरेर बस्न पाइँदो रहेछ भने टाइमहरि खतिवडालाई के खेर जान्छ? अनि टाइमहरि खतिवडाले राजीनामा दिनलाई सरकारको ग्रिन सिग्नल आएको, कर्मचारीले सरकार थर्काएको, सरकारको ग्रिन सिग्नल आएको, सरकारको ग्रिन सिग्नल थाहा पाएर टाइमहरि खतिवडाले अरूलाई हेर्न नदिकन आफूले पेस गरेर रहेछ भने नि छानबिन त होला नि हो। छानबिन हुँदाखेरि त्यो कन्डिसन आयो नि होइन। हामी त चुहाने न हो, समाचारका स्रोत त यी मुहाने त त्यही नै हुन् नि, मुहान त त्यही हो नि। तपाईँले अलिअलि रिसिभ गरेर ल्याउनु भयो, त्यो छरिए पछाडि नै हामीले त्यही चुहानबाट सञ्चालन गरे होइन।
देख्ने।
मुहाने त यिनीहरू हुन् नि त, समाचारका मुहान त यिनै हुन्। अनि यो मुहानमा गतिविधि 4 दिनका दिन फरक किसिमको आयो भने गर्ने के?
अब यी कर्मचारी सुन, सार्वभौम संसद भनेको चाहिँ जनताको सर्वोच्च थल हो। त्यहाँ जनताले निर्वाचन गएका प्रतिनिधिहरू।
त्यो त खतम, त्यो त खतम, त्यो त यो सबैभन्दा काम नलाग्ने थलो हो। त्यो
सुन्नु न, एक खाले त्यो तपाईँको टिप्पणी भयो। सार्वभौम संसदले निर्कुल गरेको विधेयकमाथि तोडमरोड गरेर, कृत्य गरेर, जालसादी गरेर, फट्याइ गरेर चाहिँ आफ्नो स्वार्थ अनुकूल चाहिँ शब्द घुसाउने, वाक्य बनाउने यी कर्मचारीहरूलाई चाहिँ के गर्नुपर्छ?
निलम्बन तुरुन्तै सेवा सुविधा सुद्धा नपाउने गरी निलम्बन।
यी कर्मचारीहरूलाई गर्नुपर्ने के हो आजको दिनमा
त्यो कर्मचारी एक्लैले त्यहाँनिर लिएर गएर घुसाएको रहेछ भने उसलाई अब बाँकी दिनको सेवा सुविधा केही पनि नपाउने गरी निलम्बन गर्ने, गर्जा भाउ बस कहाँ भन्ने हो,
भनेको बर्खास्त गरिदिने,
बर्खास्त गरिदिने छोडिदिने हो।
तेरो जागिर गयो आज।
त्यो ठगलाई के अब किन फटालाई अझै राख्नुपर्छ, फटालाई अझै राख्नुपर्छ, खेतालो खोजे होइन त्यो, फटा खेतालो राख्ने चाहिँ किन नि? अब तपाईँलाई मैले संसदलाई गरिमामय भने हो, गरिमा राख्न सक्ने मान्छे गइदिया भए गरिमा भए हुन्थ्यो, मान्न योग्य डिसिजन गरिदिएको भए माननीय भन्नुहुन्थ्यो। त्यहाँ कस्ताको भड्खारो छ, त्यहाँ कस्ता मान्छेहरू जम्मा भए, त्यहाँ कोही गर्लफ्रेन्ड रे होइन हो, गर्लफ्रेन्ड लिएर आएर त्यहाँ राखेको छ। कोही पढ्ने बेला पढाइको विस्तृत नाम काहीँ केही होइन, ढुङ्गा हानाइ, ढुङ्गा हानेर अनिखेर त्यस पछाडि गएर अनि गुलाम गरेर नेतालाई नमस्ते गरेर त्यहाँ छिर्या छ हो। पढाइ विस्तृत नाम नेता भइस खाएको छ ढुङ्गा हानेर, पढ्न गाह्रोले ढुङ्गा हान्न गएको, ढुङ्गा हानेर नेता भएको, त्यो पनि ती छ। अर्को श्रीमतीहरू जति जम्मै भोलि पर्सि बेच्न सजिलो हुन्छ, सांसद करोड करोडमा बिक्री हुने, सरकार फेरबदल हुँदा त्यो करोड करोड किन अर्कालाई दिने नि भनेर आफ्नै भारियालाई लिएर गएर जिम्मा गरेर लाएको छ। चाहे शङ्कर पोखरेलले होस्, चाहे पुड्के देवै होस्, चाहे व्हाइट बडी देवै होस्, सरदार तिनीहरू ल्याउने अर्को भुटानी खाँडै होस्, रेडियो लिएर गएर उहीँ भिडाएको छ, त्यो पनि ती।
घरको थोत्रो रेडियो लगाएर राखेको।
अनि अर्को पैसा भएको गुन्डागर्दी गरेको जेसुकै गरेको नेतालाई पैसा बुझाइदिए पछाडि ती छिरेको छ। सबै गुलाम ती, ढुङ्गामुढा ती, गर्लफ्रेन्ड ती, भारिया ती, अनि त्यस पछाडि खरिदार ती, व्यापारी ती, होइन।
आम नागरिक आम
अनि अलिअलि पढे लेखेका मान्छे छन् भनेर दुई चारजनाको यसो देखो, यिनीहरूले त पढेछन् नि है, डिग्री गरेछन्, डिप्लोमा गरेछन् भन्नु भनेदेखि बिचराहरूको कापी 5का 5 मिल्दैन, जाँच अर्काले दिएको पास यिनीहरू भएको, त्यस्ता पनि ती छन्, जाँच अर्काले दिएको पास उनीहरू भएका।
पास
अब बुद्धि कहाँबाट आउँछ? पढेर बरु त्यति चाहिँ ल्याएको भए पनि पढेर ल्याएको त कम्तीमा एक तिहाई बुद्धि त हुन्छ नि यार, त्यति लिएर पास गर्ने को नि हो भने यहाँ त्यति चाहिँ होइन, 68 लिएर आएको छ त्यो अर्काले। अनि त्यस्ता जम्मै मिलेर अनि अब यहाँ तपाईँ आहा कस्तो सुन्नुपर्ने रे, सुशासन समितिको छलफल तपाईँले सुनिहाल्नुभयो, गएर बट्टाबाट जम्मैलाई गाला फुट्ने गरी हिर्काउनु र झगडा गरेर सुत्त भत्ता बोकेर हिँड्दैन भरे बेलुका यिनीहरूले, झगडा गरेर भत्ता बोक्नु पाइन्छ?
खैर अब सुन्नुहोस् है,
काम गरे पो भत्ता लाने त।
एकले अर्कालाई भना भन गरेको छ, तै अगतिलोस् भनेको छ।
त्यो त अर्का खेदा गरेर झगडा गरेर बेठी लाउन आएका यी,
आज त हुँदा त कर्मचारीसित सबै झगडा आज
आज यो आज असार होइन, यी बेठा लाउन आएका, यी खेदा बेठी लाउन आएका यी झगडै गरे पनि हिलैमा लडे पनि हिलो त धुम्ल्यायो भन्नु पाइन्थ्यो नि त।
हो।
बेठी लाउन आएको भन्नु पऱ्यो यिनीहरूले कि होइन भने जथाभावी गरेको छ। ल त्यो बाहेक थप्या किन? बाहेकको नायक को? बाहेकको नायकलाई बर्खास्त गर।
जस्तो अब कर्मचारीले त उच्चस्तरीय राजनीतिक नेतृत्वबाट ग्रिन सिग्नल नआइकन त्यो लेख्न सक्दैन।
सक्दैन, कहाँबाट सक्छ?
हजुर भन्ने, हजुर हजुर जे भनिसक्यो हजुर त्यही भने, त्यही गरेको छ हजुर भन्ने त हो नि कर्मचारी।
कर्मचारीले दुईटा किसिमले हुने, कि बढुवा गराइदिन्छु हजुर भने पछाडि बढुवाको लोभमा, कि माथिको निर्देशनमा, कि जाहिर खाएर अब आउने तलबभन्दा बढी घुस दिए पछाडि गर्ने हो।
त्यो कर्मचारीले अब लेखेको त कर्मचारीले हो, हेर्नुहोस् कर्मचारीले हो, यो फट्याइ गरेको पनि कर्मचारीले नै हो, केही न केही संलग्नता।
त्यो त हो, टाइप गरेर त टाइमहरि खतिवडाले होइन हो। म टाइमहरि खतिवडा नभएर टाइपहरि खतिवडा भनिहाल्थेँ नि, उसले टाइप गरे भए त, टाइप गरे भए त म टाइमहरि नभनेर टाइपहरि भनिहाल्थेँ नि। टाइपहरि त होइन, ऊ टाइमहरि हो।
यो कर्मचारीले त्यत्रो आँट चाहिँ कसरी गर्यो त?
कर्मचारीले तिनवटा कुरा भन्ने भने माथिको निर्देशन एक हो, माथि बढुवाको आश
माथि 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 भनेको कहाँ?
सरकार सिङ्गल सरकारलाई अस्ति थर्कायो नि त जुलुस गएर, सरकार डरायो होला, डराए पछाडि त्यो गर गर भने पछाडि अनि आँखाले इसारा गरे पछाडि भइहाल्यो नि। उही ओलीले भने जस्तो हजुर भेट्न आएको भने हो, यसो हेर्ने हो, अब ब्रिकवेस्ट गतिले बोकेको छ भने होइन होइन भोलि आउनुहोस् भोलि आउनुहोस्, खाली हात गएको चाहिँ भोलि आउनुहोस् भन्ने भइहाल्यो नि। कस्तो मजाको एक्टिङ छ त्यहाँ होइन। अनि त्यस पछाडि गएर ब्रिफकेस गतिले बोकेर त्यहाँ बसिया छ भनेदेखि चाहिँ हजुर एकछिन बसिसियोस्, हजुरसँग अलि लङ टर्म गफ हुन्छ, उहाँहरूसँग सक्दिहालौँ है म भनेपछि ल ठिक छ तपाईँहरू फटाफट भन्नुहोस् त, मेरो मिटिङमा छिर्ने बेला भयो भने। अनि अरूको एक एकचोटि कुरा सुन्ने, अनि फोटोसोटो खिचिदिने पठाइदिइहाल्ने, ब्रिफकेसवालालाई भित्र लिएर गइहाल्ने, मिटिङमा हुनुहुन्छ भने पछाडि 7 बजीसम्म ननिक्लिने। त्यहाँ सिंहदरबारमा कति हुन्छ यस्तो घटना होइन? हामीले नदेखिया नगएको नटेकिया ठाउँ हो र? जनताबाट आदेशले पो जान नपाएको त
भनेको यो प्रधानमन्त्री लेभलबाटै यो निर्देशन हो।
हो। प्रधानमन्त्री लेभलबाट निर्देशन हो। यहाँ सुन्नुहोस्, अब तिनटै हो, यहाँ तिनटै कुराले हेर्न पाइन्छ।
कसरी हेर्नुपर्ने कुरा के के हो यसमा, ल भन्नुहोस्।
हाम्रो नेपालको राजनीति थ्रीडीमा हेर्नुपर्छ। एउटा एकनारायणलाई अहिले आजको फैसला आउला र लबराई गयो भनेदेखि लबराईको ठाउँ ओढ्नु पर्ने र ओलीको ग्रिन सिग्नल पाएको छ भने ऊ त्यसको निम्ति लडी पर्या हो,
भनेको राजीनामा दिएपछि पनि जान पाउनु पर्यो त्यो।
जानु पाउनु पर्यो। होइन, बाहेक भन्ने शब्द हाल्ने बित्तिकै त जानु पाइहाल्यो नि, हिजोको केसले त पाइहाल्यो नि पास भएर गएपछि।
पायो पायो।
एक अब यो हो कि भन्न पनि सकिन्छ, किनभने निर्देशन त्यही आयो, रामहरिलाई त्यही गराइयो। अब रामहरिलाई फेज आउट गराएर भित्र घुसारेर जाउने नि कसले पढेर बस्छ भने कति 72 कि 82 को धाराको 5 को ख भने होइन, जम्मै एसएलसी आउँदाखेरि त जम्मै पढ्दैन विद्यार्थीले, यी त हाकिम 18औं तहका पढेर बस्छन् यी, त्यही पढ्न गाह्रोले त नेता भएका यिनले
पढ्नको दुःखले।
पढ्न दुःखले खालि पढेर बस्छन्, हालिदियो उसले। अब यिनीहरू फेरि अब राजेन्द्र लिङ्गदेनले तिम्रो हामीलाई गाउँमा जाँदाखेरि नेता आयो होइन चोर आयो भन्छन् अहिले भने पछाडि प्रचण्डले गएर सोध्यो, ए हामीलाई गाउँ जाँदाखेरि चोर आयो भन्छन् हो भने हो भने कसले? नेपाली काङ्ग्रेसका महासमितिका सदस्यले, तिनै त उनी सांसद, जे पनि हो भनिदिने भए पछाडि हुन्छ भन्थे होइन। शारदा घिमिरेले हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस् भने हुन्छ भन्थे, हुन्न भन्नलाई मुख गाह्रो भएर प्रेम सुवालले हात उठाइदियो हुन्न भन्नेमा पास। अनि अब यो ओलीको षड्यन्त्र हो भन्ने कुरो कसरी थाहा हुन्छ भने शारदा घिमिरेले त्यो हिजै सार्दियो राष्ट्रिय सभालाई
राष्ट्रिय फटाफट फाइल पास।
पास। अब राष्ट्रिय सभामा चाहिँ
बिजुलीको रफ्तारमा फाइल तोक्न थाल्यो अहिले। अब भोलि पर्सिमा राष्ट्रपति निवासतिर पुग्यो भने अचम्म मान्नु पर्दैन।
अझ मान्नु पर्दैन। अनि त्यही भएर आज कान्तिपुरले लेखेको कुरोमा हो कि क्या हो भन्ने नि मैले, न यो विधेयकमा त्यो कुलिन पिरियड राख्न सक्ने न आँट छ, न छाँट छ, न हिम्मत छ यिनीहरूको, ह्याउ छ, के पनि छैन भन्थ्यो। त्यही संसार होइन सर्वोत्कृष्ट भइदियो भने के लाग्छ? मेरो केही लाग्छ?
केही लाग्दैन। जस्तो अब यो कारणले गर्दाखेरिमा जस्तो काङ्ग्रेसको संस्थापन इतर प्यानलले त यसको त डटेर विरोध गरेको छ होइन, भरे उनीहरूले सबै कुरा पढेनन्, त्यहाँ त ताली बजाए नै तिनीहरूले पनि ड्याप ड्याप गरे नै, तर विरोध चाहिँ अब एमालेबाटै सांसदहरूले पनि विरोध गरेका छन्।
त्यही भएर त सांसदहरूलाई मैले यतिसम्मका शब्दहरू खोजेर लिएर आएको। सर्वाधिक झुट बोलिने ठाउँ यो देशको सर्वाधिक धेरै झुट बोलिने अत्याधिक
एमाले सुन्नु न, एमालेका सांसदहरूले फ्रड गरेको, एमाले नै फ्रड गरेको भनेर तपाईँले भनिरहनु भएको छ मुख्यतया होइन। एमाले आपत्त कर्मचारी, ब्युरोक्राट्स र त्यसपछि एमाले
झोलेले आफ्नो ठाउँ ओगार्नु परेर छ भने झोलेको इसारा नभए चाहिँ एमाले गर्दैन,
भनेको अझ मुख्यतः एकनारायण अर्याल यसको चाहिँ प्रमुख भिलेन हो।
प्रमुख त्यही हो। अनि त्यस पछाडि गएर अर्को तपाईँको एमाले जस्तो त्यो रामहरिको कुरो सुन्दाखेरि हामी सँगै गएथ्यौँ, त्यहाँ गएको थियो अरे नि त्यो अर्का घुजी पन्त
रघुजी पन्त
होइन, अब छोडिदिउँ र छोडिदिनुहोस्, जोड्नु रले थेक्छ तरले काट्छ रले थेक्छ भन्छ नि, किन थेकिरहनु पऱ्यो होइन, होइन थेकिरहनु जरुरत छैन होइन, होइन नथेक्यो कति थेकिरहने, तरले काट्छ रले थेक्छ भन्थे, अब कति थेक्नु छोडिदिनु त्यो होइन।
शिक्षा मन्त्री छैन, सधैँ के त्यही रे होइन।
घुजी त पन्तले के भनेको थियो अरे, अलिकति समय सारौँ न भनेको थियो अरे। त्यो शब्द मैले सुने होइन त अघि, रामहरिले भनेको होइन त्यो, रामहरि खतिवडाले त्यहाँ भनेको थियो। अनि अर्को अस्ति शिक्षा विधेयकमा पनि केही समय सार्नुपर्छ यताउति भनेर त्यो पेल्या हो, त्यो एकै ठाउँ थाहा छ। अस्ति त्यो आज रामहरि खतिवडा निलो कालो भएको छ, अस्ति रासोपा निलो कालो भएको थियो, निलो फेटा कालो कोट निलो कालो भएका दिन त्यो दिन कार्यसूचीमा चढाएको थियो होइन यो विधेयक,
हो
त्यो दिन पास गर्ने चढाएको होइन।
हो
अनि खड्ग प्रसाद ओलीलाई यो विधेयक लानुपर्ने थिएन, अब यिनीहरूले किन फेटा बाँधे भनेर फिर्ता गरेको होइन। ती हल्ला गरेर बाहिर निक्लिने केटाहरूले, हल्ला गरेर बाहिर निक्लिने केटाहरू भयो अरे भनेर त्यो विधेयक फिर्ता बोकेर आउनुहुन्छ, त्यो दिनको कार्यसूचीबाट हटाएको होइन।
हो।
अनि एमाले यसमा संलग्न छैन भनेर कसरी भन्ने खड्ग प्रसाद गिरीको?
भनेको यो पुरा एमालेको खेल।
यो तिनवटा एङ्गलबाट हेर्नुपर्छ, तिन चारवटा एङ्गलबाट हेरे पछाडि बल्ल यथार्थ चित्र आउँछ यो।
अब जताततै अब यो खालको हत्कण्डा त एमाले अपनाइरहन्छ। एक त ओलीले आफैमा कीर्ति प्रसाद ओली भनेर मान्छे विपक्षीहरूले कुनै समय आलोचना गर्ने गर्थे, अब अहिले संसदमै कीर्ति ओली नेतृत्वकै सरकारले गर्यो होइन, यो कुरा क्लियर कट छ।
अब यो केसमा हाम्रो खड्ग प्रसाद गिरीले कीर्ति प्रसादको नाम राखेको, नाम अनुसारको काम गरेको रहेछ र गगन थापाले राखेको नाम अहिले प्रयोग गर्छु भनेर आफ्नो नाम प्रयोग गरेको रहेछ भने यो सरकारले बजेट कार्यान्वयन हुँदा दिन अर्कैले सरकार चलाउँछ त्यो रहेछ भने उताबाट फर्केर आउने हो, फर्केर आएर बालकोट जाने हो,
बालुवाटार होइन भनेको यो सरकार ढल्न सक्ने सम्भावना छ अब।
बालुवाटार जाने होइन, फर्केर आएपछि हुन्छ। टाइमहरि खतिवडालाई षड्यन्त्रपूर्ण तरिकाले सिध्याउँदै गएको भएदेखि आजबाट काउन्ट सुरु हुन्छ हो। बालमन्दिर सिंह श्रेष्ठलाई फरार बनाउनु, टेरामस बस्नेतलाई 25 लाख रुपियाँ पैसा धरोटी लगाउनु होइन, अनि हेप्नी बासकोटालाई जोगाउनु होइन, अनि त्यस पछाडि गएर त्यो अर्को के यो अहिले टाइमहरि खतिवडा सिध्याउनु होइन, कान्छो बहादुरलाई लहडिदिनु, कान्छो बहादुरलाई लहडे होइन,
कान्छो बहादुर भनेको कान्छाराम तामाङ।
पूर्णबहादुरको बहादुर, कान्छा रामको कान्छा होइन, कहाँको राम हो र ऊ बहादुर हो नि होइन। कान्छो बहादुर पनि त्यो ठेकापट्टाको फाइल पास नभए पछाडि न न्यु खोजेन हो, सबैको आफ्नो आफ्नो तर्क छँदैछ नि होइन। जनताले सुन्दाखेरि राम्रो सुन्ने नि त हो नि, पीडा कहाँनिर छ भन्ने कुरो त होइन, मेरो ढाडा चिलाएको तपाईँलाई थाहा हुँदैन नि, अलि तल अलि माथि अलि ओर भने पछाडि बल्ल ठाउँमा पुग्ने हो होइन, उसको के उसकै छ अब होइन।
हुँदैन। हो
बडा रमाइलो लागेको छ, उसले ढाड चिलाएर जिउ मारेको छ, कस्तो मजा नाच्या भन्छौँ हामी।
भनेको अब माओवादी खेल्ने यसमा अवसर पायो।
माओवादीले होइन, नानी दालको त के छ र, अस्ति अब भएको मौकाबाट सिद्धिहाल्यो, फेरि कराउन थालिहाल्छ नि ऊ 3-4 दिन पछाडि अस्तिको सहयोग होइन, अब रासोपालाई धोका दिए होइन, त्यो के अरे हाम्रो ऊ न्यून भिजिबिलिटी केस अलिअलि सेल आए पछाडि नयाँ काण्ड आए पछाडि त्यस पछाडि त फेरि जाइहाल्छ नि त्यो।
अब
त्यो हामीले लजावती झार हेरेका छौँ के, लजावती झार बिहान फक्रेर बस्या हुन्छ अनि गएर छोइदियो होइन, झप्रक्क परेर चाउरी पर्छ, अनि चाउरी परे पछाडि छोडिदिएर हिँड्यो, एकदिन पर घर फर्केर आउँदाखेरि फेरि पक्रिसकेको हुन्छ। अब त्यो नानी दाल त्यस्तै त हो नि त्यो लजावती झार।
अब यही कारणले गर्दा सरकार ढल्न सक्ने सम्भावना देख्नुहुन्छ त्यसो भए, यही कारणले गर्दा सरकार ढल्न सक्ने सम्भावना।
यो कारण एउटा, यो कारणभन्दा पनि बढी चाहिँ यो आज अदालतबाट फैसला आयो र संवैधानिक अङ्ग खाली भयो भने त्यसको लुछाचुँडीले चाहिँ झन् झगडा बढी हुन्छ।
जस्तो अख्तियार प्रमुख अब कसलाई बनाउने, काङ्ग्रेसले बनाउने कि एमाले बनाउने?
त्यसमा झगडा पर्छ। अहिलेसम्म चाहिँ सरकार बलियो छ है, फेरि यसो जग बलियो छ, यो एक बुद्धि सहमतिमा बनेको मैले पटक पटक भनेको छु होइन।
ढक्कन छाप सरकार।
यो ढकनछाप सरकार हो, यो ससुरा बुहारीको क्याबिनेट हो, यो त प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए भने पछाडि हताई भनेर मान्या हो, इमान्दारीपूर्वक मान्या छ, त्यसकारण जग बलियो छ यो सरकारको। र जग थलबलाउनलाई पिक साबेलहरू चाहिन्छ नि त, जग पिक साबेल जम्मै बाँसका छन् के, त्यो काठका छन् के, ढलान घरमा काठको पिकले काम गर्छ?
गर्दैन, गर्दैन,
गर्छ
गर्दैन।
होइन? बासा कप्टरले फुटाइन्छ हो।
कहाँ फुटाउनु, फुटाउँदैन।
बासा कप्टर भनेको कारण चाहिँ के भनेदेखि अब सरकार ढालेर फेरि 138 चाहिहाल्यो, काँग्रेसलाई 88 छ, 12 38 50 पुग्दैन, आधी सय अन्तबाट ल्याउनु पर्ने छ। आधी सय मध्येमा 32वटा बोकेको छ नानीबाबु दालले, त्यो ढोडा लौरो कतिखेर कोल्टो फेर्छ ठेगान छैन। सरकारमा साउना लगाउँदैला दसैँ महिना दिन्छ कि दिँदैन के थाहा, लुतो आएछ अर्कालाई कनाइदियो भनेर ढाड धापिदियो भनेदेखि सिद्धियो काम होइन। कतिखेर त्यसले होइन ढाड फर्काउँछ भन्ने कुरो थाहा छैन। अनि त्योभन्दा त जसोसुकै भए पनि होइन, टाढाको देउताभन्दा नजिकै भूत बेस भनेर जेसुकै भए पनि यो उथल पुथलभन्दा यो उथल पुथलभन्दा होइन खान्छ घुस, खायो नि राज्यको खाने हो, जो आउँछ मेरो बुढी के मतलब, बस बाबु के तल भनिदियो, रातो के तल तोडिदियो शेरबहादुर।
हस्, समय दिनुभयो। यहाँसँग समसामयिक विषयमा कुराकानी गर्ने अवसर मिल्यो। संसदका विषयहरू, संसदीय समितिका विषयहरू, राज्य व्यवस्था तथा सुशासन समिति र रामहरि, त्यही कर्मचारीदेखि प्रधानमन्त्रीसम्मका विषयहरू आज छलफल गऱ्यौँ घनीभूत रूपमा।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
छुट्छौँ, नमस्कार।
हस्।